प्री प्लानमा उनीहरू हतियारसहित बसेका रहेछन्। अनि भाइ त्यहाँ पुगेपछि भाइलाई एकान्तमा लगेर उनीहरूले निर्मम तरिकाले खुडा, खुकुरी, तरवाल के के छ पछाडि खुट्टाको पछाडिको भागमा छेद विच्छेद हुने गरेर पुरै नसाहरू सबै काटेर उसलाई उहीँ त्यति नै सकेछन्।
प्रतिक्रिया दिनुभयो।
के थियो भनेपछि
तर आज फेरि उहीहरूले चाहिँ मिडियाको सामु आएर अनि त्यो हिरा डाङ्गी भन्ने मान्छे आएको थियो भनेर अब ताकि उहाँहरूले कहिले नदेखा नचिने होइन, नाम कसरी थाहा पाउनुभयो, अब एउटा शङ्कास्पद कुरा यहाँनिर छ क्या। त्यो जुन महिलाले अब नै मलाई थाहा छैन, रातिको टाइममा सुतिरहेको थिएँ उहाँसँग भनिसकेपछि, तर आज फेरि यस्तै मिडियाको सामु आएर अब त्यो हिरा डाङ्गी भन्ने मान्छेले धेरै केटाहरू लिएर आएर यसरी अनुप भन्ने मान्छेलाई प्रहार गर्न खोज्यो भन्ने खालको उहाँले दिनुभएको छ।
अपराध जोसुकैले मतलब उहाँहरूले के त्यो अनुप भन्नेले अरू होइन अरू मान्छे मारोस् होइन होइन भोलि जसले भनिरहेको छ उहाँकै छोरालाई मारिदियो भने के गर्नुहुन्छ नि उहाँले?
हजुर
होस् क्या।
जाहेरी चारजनालाई दिएको छु र चारजना मध्येमा दुईजनाले हाने भन्ने त्यो एउटा प्रत्यक्षदर्शी मेरो भाइसँग आएको साथीले, उसले दुईजनाले यस्तो यस्तो नाम गरेको मान्छेले हाने, अरू दुईजनाले गऱ्यो भन्ने भन्दै गर्दाखेरि मैले चारजनाको जाहेरी दिएको छु।
हजुर
चारजनाको जाहेरी दिनुमा एउटा त्यही बस्नेत जलसेवाको कान्छो छोरा सुशील बस्नेत, उसलाई नै हामीले बिहान फर्स्ट आवरमा उसलाई नै पक्रेको थियौँ।
हजुर हजुर
अनि अनुपले म क्राउनमा छु भने चाहिँ आउनु त यता आऊ भनेर यिनीहरूले बोलाएछन्। ऊ आइसकेपछि उनीहरूले सँगै बसेर ड्रिङ्क पनि गरेछन्। अनि अनुपसँग आएको कश्मीर टन्डन हिजोको दिनमा त्यो एउटा उमेरले सानो केटा भएको कारणले भाइलाई, मेरो भाइलाई दाइ नमस्ते भन्दै गर्थ्यो र अनि हिजोको दिनमा नमस्ते भन्ने अहिले हात मिलाउनु थाल्यो भाइ भन्ने यही विषयमा डिस्कस चल्यो। यही विषयमा डिस्कस गर्दाखेरि त्यो अनुपले पनि उसको त्यो कश्मीर टन्डनको पक्ष लिएर मेरो भाइसँग डिस्कसन गरेछ। अनि डिस्कस यिनीहरू त एउटा ठाउँमा जक्सन बनाएर बसिरहेछन् 12 बजेको टाइममा फोन गरेर, त्यो त त्यो समयमा त यदि एउटा लड्न आउँछ भने चाहिँ आफू त लुक्नु पऱ्यो नि, अथवा उनीहरू घरतिर गइदिएको भए त्यो हुन्थेन नि त। उनीहरूलाई उक्साए होइन, हिंसाको बाटोमा उनीहरूलाई उक्साए, बोलाए, यहाँ आइज नि त कुरा गरौँ भने। अब यिनीहरूले पनि साथी हो भन्ने सोचमा गए। अनि त्यहाँ गइसकेपछि तिनीहरूले अब योजनाबद्ध रूपमा अब खुडा खुकुरी सबै प्रहार गरे।
यो घटना हुँदाखेरि हामीहरू काठमाडौँ थियौँ।
हजुर
यहाँ चाहिँ मेरो दुई तिनवटा भाइहरू मात्रै थिए।
हजुर
अनि राति 12-1 बजीतिर यो घटना घटेछ। अनि हामीले चाहिँ उता काठमाडौँ बिहानको 5 बजी मात्रै थाहा पायौँ। अनि थाहा पाउँदाखेरि अब उताबाट हामीले गर्ने प्रयास गऱ्यौँ, अब भाइलाई बचाउन कोसिस गऱ्यौँ, तर अब सफल भएन।
हजुर। तपाईँ चाहिँ ठुलो दाइ है?
म ठुलो दाइ,
ए हजुर भाइ
म चाहिँ भाइ हिरा डाङ्गीको
ऊ कान्छो भाइ
कुन चाहिँ भाइ?
म कान्छु।
सबभन्दा कान्छो है?
हजुर हो,
तपाईँहरू चाहिँ 8 भाइ।
थियौँ, अब 7 भाइ भयौँ होइन।
हजुर।
के बुझ्नु भएको छ यो घटनाको बारेमा, कसरी घटेको थियो भन्ने सुन्नुभयो तपाईँहरूले?
अब हामीले बुझ्दाखेरि चाहिँ कस्तो छ भनेपछि भाइ चाहिँ घरमा बसिरहेको अवस्थामा उनीहरूले अब पहिला खै के हल्का डिस्कस थियो अरे, तर उनीहरू घरमा बसिरहेको अवस्थामा उसलाई चाहिँ बारम्बार फोन गरेर आउनै पर्छ त आउनै पर्छ, हामी कुरा मिलाऊँ भनेर बारम्बार उसलाई फोन गरेर जबरजस्ती बोलाएछन्।
हजुर हजुर हजुर
बोलाएर उसलाई यता एयरपोर्ट नजिकै त्यहाँ लगेर उनीहरू पहिल्यै प्रि प्लानमा उनीहरू हतियारसहित बसेका रहेछन्।
हजुर।
अनि भाइ त्यहाँ पुगेपछि भाइलाई एकान्तमा लगेर उनीहरूले निर्मम तरिकाले खुडा, खुकुरी, तरवाल के के छ पछाडि खुट्टाको पछाडिको भागमा छेद विच्छेद हुने गरेर पुरै नसाहरू सबै काटेर उसलाई उहीँ त्यति नै सकेछन्।
अनि तपाईँहरूले बिहान मात्रै थाहा पाउनुभयो, राति घटना घटेको?
राति घटना घट्यो, तर हामीले चाहिँ हामी काठमाडौँ थियौँ, बुवा मम्मी म अनि यो भाइ हामीहरू काठमाडौँ थियौँ। हामीले चाहिँ बिहान 5 बजीमा थाहा पायौँ। तर यो सबभन्दा अगाडि थाहा पाएको चाहिँ ऊ भाइले, मेरो अर्को भाइ, उसले चाहिँ हामीभन्दा सबैभन्दा अगाडि उसले थाहा पाएको।
उहाँसँग पनि कुरा गर्नेछौँ। अनि हिरा, तपाईँहरू काठमाडौँ हुनुहुन्थ्यो, यहाँ कति भाइ बस्नुहुन्थ्यो दाङमा?
यहाँ चाहिँ अरू बाँकी भाइहरू, हामी दुई भाइ उता थियौँ।
बाँकी भाइ। अनि के गर्नुहुन्थ्यो हिरा जुन मृतक हुनुहुन्छ उहाँले?
ऊ चाहिँ हामीले अहिलेसम्म यस्तो कोहीसँग पनि झगडा भएको अहिलेसम्म हामीलाई थाहा पनि थिएन होइन। सबैसँग मिलनसार होइन। ऊ एउटा राम्रो फुटबल पनि खेल्थ्यो, यता तल राप्ती क्याम्पसको ऊ नेविसमको उपसभापति पनि थियो।
नेविसङ्घको उपसभापति हुन्थ्यो।
सबैसँग मिलनसार। अब तपाईँहरूले त्यो त मिडियाको मान्छे तपाईँहरूले बुझ्नु पनि भयो होला होइन। सबैसँग मिल्ने एउटा सरल एउटा हुन्छ नि, एउटा व्यक्तित्वमा हुनुपर्ने सबै गुण भएको। हामीले उसलाई ऊ जस्तो अब हाम्रो भाइ हामीले भेटाउनै सक्दैनौँ अब होइन। अब एकदम धेरै पीडा भएको छ।
यति बेला हजुरहरू पीडामा हुनुहुन्छ। हामी चाहिँ हजुरहरूलाई पनि सम्बन्धित निकायको ध्यान जाओस् भन्न चाहन्छौँ, किनभने यस्तो घटना फेरि हाम्रो परिवारमा पनि घट्न सक्छ भोलिको दिनमा।
यो आज हाम्रो परिवारमा मात्रै नभएर भोलि यदि होइन सम्बन्धित निकायले यसको छानबिन गरेर अपराधीलाई होइन कडाभन्दा कडा कारबाही गरेन भनेपछि त यसले अरूलाई हौसला बढाउन सक्छ होइन।
हजुर हजुर,
यस्तै घटनाहरू धेरै दोहोरिन सक्छन्। अब हाम्रो यति मात्रै के हो भनेपछि आज हाम्रो भाइ भयो, तर भोलि अरू कोही कसैको परिवारको भाइहरू अथवा दाईहरू अथवा कोही कसैलाई पनि केही यस्तो अवस्थामा यस्तो पीडामा होइन पर्नु नपरोस् होइन, त्यही नै भन्न चाहन्छु।
जो कोही पनि यस्तो नहोस्,
पहिला केही झगडा हुने यताउता फोनमा धम्क्याउने केही थियो कि नै उनीहरूले?
केही पनि थिएन, केही पनि थिएन।
त्यस्तो त केही पनि छैन।
ऊ एकदम एकदम सिम्पल सामान्य मान्छे।
होइन, जस्तो जुन हत्या गरे नि हत्याराहरू, उनीहरूले चाहिँ दाइलाई केही धम्क्याउने
उनीहरूले फोन गरेर बोलाएछन्
पहिलेदेखि कि त्यो
होइन, उनीहरू
भन्नाले त्यो दिन,
घटना?
साथी भने उनीहरू त एकअर्काको साथी पनि हो, साथी पनि हो।
हजुर
त्यति अब अननोन पर्सन पनि नचिने मान्छेहरू एकअर्कामा पनि होइन, अब साथी हो। अब ऊ पनि अब फोन आइसक्यो एउटा साथीकै विश्वासमा गएको
तर उनीहरूको प्लान उता छुट्टै रहेछ।
त्यस्तो रहेछ।
हजुर,
अब त्यहाँ दुर्भाग्य भयो त्यो।
प्लान चाहिँ मार्ने रहेछ।
प्लान त सोझै मार्ने नि,
तपाईँको यो लेफ्ट खुट्टामा चाहिँ 8 ठाउँ त्यो के भन्छ त्यो अब उनको तरवार प्रहार गरेको छ, एकदम गहिरो, सबै जति ठाउँ हानेको छ त्यो सबै हड्डी नै भेटाएको छ।
यसरी हानेछ कि होइन बाँच्दै नबाँचोस् भनेर,
अनि अब यदि सामान्य नमार्ने तरिकाले भन्दा एक दुई पटक हान्थ्यो होला सायद। अब लेफ्टमा चाहिँ 8 पटक हानेको छ अनि राइटमा चाहिँ धेरै बेसी तपाईँको 8 सेन्टिमिटर त्यति लेन्थ भएको, त्यति लम्बाइ त्यति छ, त्यसरी हानेको छ। यदि अब मार्ने उद्देश्य थिएन भने सायद त्यतिचोटि हान्दैन थियो होला नि त।
हजुर।
हड्डी नै काटिने गरेर हानेछ होइन। त्यो त एकदम निर्मम तरिकाको हत्या गर्छौँ भनेर नै उनीहरू पहिल्यैदेखि प्लान बनाएर बसेका रहेछन्। अनि त्यही भएर रातिको टाइममा बोलाए, राति 1 बजे होइन।
जस्तो हामी मारेको ठाउँमा जाँदाखेरि चाहिँ त्यहाँ केही रडहरू भेटियो या के हतियारहरू भन्ने कुरा छ, के के चाहिँ भेटियो तपाईँ?
अहिले उताबाट के छ, उहाँहरूले चाहिँ अब जस्तै के भन्छ यो पत्रकार सम्मेलन गरे यताउति उहाँहरूले आफ्नो कुराहरू भन्नुहुन्छ अरे। अब हामी त पीडित पक्ष, अब पत्रकार सम्मेलन त खास गर्नुपर्ने आवश्यकता हाम्रो हो नि त। अनि उहाँहरूलाई त यदि उहाँहरू निर्दोष हुन्थ्यो भने त भोलि त उहाँहरू छुट्न सक्नुहुन्थ्यो। अझ हामी त भनिरहेको छौँ निर्दोष नफसोस् होइन, जो अपराध छ त्यसलाई चाहिँ सत्य तथ्य छानबिन भएर त्यो बाहिर आओस् होइन, निर्दोष चाहिँ नफसोस् हाम्रो पनि चाहना हो। उहाँहरूले यो केसलाई अहिले
यस्तो के हो भनेपछि मेरै भाइले त्यो अपराध गरेको भए पनि मेरो भाइलाई दण्ड हुनुपर्छ क्या। यो उनीहरूको मेरो छोरा भतिजो नाति फस्यो फसायो भनेर उनीहरूले अपराधीलाई बचाउन खोज्नु हुँदैन, चाहे यो जसकै छोरा पनि किन नहोस् होइन। अपराध गर्छ भने चाहिँ ऊ अपराधी हो, त्यही अनुसारको व्यवहार होस्। त्यहाँ अब होइन अनेकौँ चल खेल यताउता गरेर अपराधीलाई त्यसरी बचाइयो भनेपछि आज यो समाजमा जे कुकर्तीहरू फैलिरहेछन् होइन, कुकर्तीहरू भइरहेछ, यस्तै नै हामीले धेरै नै देखिरहेको छौँ कि यस्तो चिजहरू नहोस् कि नदोहोरियोस् होइन। त्यही भएर अपराधलाई चाहिँ कारबाही हुनैपर्छ होइन, चाहे त्यो किन आफ्नै छोरा नहोस् होइन, त्यही नै हो।
होइन भने चाहिँ उनीलाई एउटा संरक्षण गरेर भोलिको दिनलाई फेरि यस्ता घटना निम्ता दिने हो कि। अनि किनकि उनीहरू आज यस्तो संरक्षण भइसक्छन्, अनि अब सबै राजनीतिदेखि लिएर हरेक कुराले उनीलाई बचाएर राख्ने, अब भोलि यस्ता खालका घटनाहरू घटिरहेको छ। तुलसीपुरमा चाहिँ यो पहिलो पहिलो पनि होइन, नौलो पनि होइन, यस्तो धेरै भइरहेको छ नि, हजुरलाई थाहा छ। अनि र के भन्छु भने चाहिँ हाम्रो अब यो घटना चाहिँ तुलसीपुरमा अन्तिम होस् होइन, अब प्रशासनको एकदम ध्यान जाओस् यो विषयमा, गम्भीर रूपले उसले हेरोस् होइन।
अन्तिम होस्। अपराधीलाई यसरी दण्ड सजाय होस् कि होइन, भोलि यो यस्तो किसिमको अरू कसैले गर्नुभन्दा अगाडि धेरै पटक सोचोस् न ल होइन। अपराध गर्दाखेरि हामीलाई पनि होइन अपराधीलाई दण्ड हुँदो रहेछ, सजाय पाउनुहुँदो रहेछ भनेर न्याय मिलोस् क्या।
जस्तो तपाईँहरू अहिले सात भाइ हुनुहुन्छ होइन, सुरुमा चाहिँ को जानुभएको थियो घटनास्थल?
हामीभन्दा धेरै कुराहरू उसलाई।
हिराको दाइ पऱ्यो।
दाइ है।
हजुर,
ए के के भएको थियो भनिदिनुहोस् त, के के देख्नुभयो तपाईँले त्यो रातको समयमा जुन घटना घट्यो?
मैले घटना भएको राति 1 बजेपछि मात्र थाहा पाएँ, जब भाइलाई कुटेर घाइते बनाएर अञ्चल अस्पताल ल्याइयो त्यति बेला थाहा पाएँ।
हजुर
जब म अञ्चल अस्पताल गएँ, भाइ एकदम घाइते अवस्थामा थियो, एकदम ब्लिडिङ भइरहेको थियो। अनि त्यति बेला अञ्चल अस्पतालमा गए जाँदाखेरि भाइसँग साथमा गएको अरू 3जना साथीहरू, उसको साथीहरू 3जना पनि सँगै थियो। अनि उनीहरूले उसलाई बाइकमा हालेर लिएर आएको थियो अञ्चल अस्पतालमा। अनि मैले उनीहरूलाई के भएको वा कारण कसरी यस्तो भयो भनेर भन्दाखेरि उनीहरूले हामीहरू सबै सँगै भएको कारण थियो। अब अनुप बस्नेत हामी सँगै थियो। अनि अनुपले हामीहरू क्लाउड रेस्टुरेन्टमा बसिरहेको बेला अनुपले एउटा उसलाई आफ्नो साथी लिएर आएको थियो। अनि सामान्य विवाद भइसकेपछि हामी फाट्यौँ। अनि यता आइसकेपछि हिरालाई घर छोड्यौँ। अनि हामी घर जाँदै गर्दाखेरि फेरि हिराले फोन गर्यो। अनि त्यो अनुपले फोन गरेर टर्चर दिइरहेको थियो। अनि हामीहरू तल आऊ कुरा गरौँ भनेर बोलाइरहेको थियो। त्यसपछि हिराले हामीलाई फोन गरेर बोलाएपछि अनि हामीहरू पनि हिरासँग गयौँ भनेर मेरो भाइसँग उसको साथीहरू तल त्यही घटनास्थलमा गइसकेपछि उनीहरूले पहिले योजनाबद्ध रूपमा बसेको रहेछन्। अनि उनीहरूले हामीहरूलाई यता साइड लगाएर कुरा गरेको जस्तो गरिकन भाइलाई निशानामा राख्यो, उतातिर लग्यो। अनि पछाडिबाट आएर एउटाले खुडा प्रहार गर्ने बित्तिकै अरूले पनि प्रहार गरे भन्ने कुरा उसले मेरो भाइको साथीले मलाई भन्यो। अनि त्यसपछि अहिले कुरा अनि त्यसपछि म त्यो भइसकेपछि भाइलाई एम्बुलेन्समा हालेर नेपालमा पठाइसकेपछि म बिहान फर्स्ट आवरमा घटनास्थलमा गएँ। घटनास्थलमा गइसकेपछि त्यहाँ ब्लिडिङ धेरै थियो। अब त्यो एकछिन कुटाइ खाएर उसलाई तुरुन्त बाइकमा हालेको अवस्था जस्तो पनि देखिँदैन, ब्लिडिङ पनि धेरै थियो।
हजुर
अब त्यो त्यसको फोटोहरू अब सायद त्यो हामीसँग गएको प्रशासनको एउटा रेउले हुनुहुन्छ प्रशासनको मान्छे, उहाँले फोटो पनि खिच्नु भएको छ। अनि त्यो बाहेक त्यही प्रशासन पुलिस प्रशासनकै अगाडि त्यो घटनास्थलको यतातिर किराना पसलको एकजना महिलालाई मैले हिजो यत्रो दुर्घटना हुँदाखेरि तपाईँहरूले केही आवाज सुन्नु भएन यहाँ भनेर सोद्धाखेरि अनि उहाँले नै यहाँ केही आवाजै आएन त्यति बेला भन्ने कुरा गर्नुभएको थियो।
हजुर
त्यति बेला कुनै त्यहाँको जनसमुदायहरू कुनै पनि उपस्थित थिएन, त्यहाँ हल्का फुल्का हिजो यस्तो भयो अरे भन्ने कुराहरू थियो। तर एक दुईवटा रडहरू देखेँ अनि त्यहाँनिर।
हजुर
अनि त्यसपछि त्यति भइसकेपछि अनि आज हिजो जस्तै मिडियाको प्रयोग गरेर अनि जस्तो उहाँहरूले धेरैवटा जनसमुदायहरू खेर्नु भएको छ नि, धेरै मान्छेहरू त्यहाँ बोलिरहेछन्, मैले यस्तो सुनेँ मैले यस्तो देखेँ भन्ने मान्छेहरू।
हजुर हजुर
म आफै स्वयं घटना भएको भोलिपल्टै फर्स्ट आवरमा गएर त्यहाँ जाँदाखेरि चाहिँ कोही उपस्थित हुनुहुन्थेन।
हजुर।
मैले सोद्धाखेरि पनि कसैले सुनेन भन्ने कुरा भएको थियो। अहिले चाहिँ जुन यो केसलाई डाइभर्ट गर्नको लागि अर्को दिशातर्फ लगिँदैछ, यसको पनि एउटा सम्बन्धित निकायको राम्रोसँग ध्यान जाओस् भन्न चाहन्छु।
जस्तो तपाईँ घटना हुने बित्तिकै त्यो ठाउँमा जानु भएन, सिधै हस्पिटल जानुभयो। कसको फोन आएको थियो सुरुमा चाहिँ?
घटना हुने बित्तिकै सुरुमा मलाई फोन आएको थियो, मेरो भाइको फोन आएको थियो राति 12 बजीतिर मलाई फोन आएको थियो, 4 चोटि 5 चोटि फोन आएको थियो।
ए हजुर
मेरो फोन साइलेन्ट भएको कारणले मैले उसको फोन रिसिभ गर्न सकिनँ, म निदाएको थिएँ।
हजुर
अनि त्यसपछि अञ्चल अस्पतालमा मेरो क्याफेको सप्लायर्स हामीलाई फुडहरू सप्लाई गर्ने, फ्रेन्च फ्राइजहरू चिजहरू यिनीहरू सप्लाई गर्ने एकजना मेरो सप्लायर ऊ औषधि गर्न अञ्चल अस्पताल गएको बेला मेरो भाइलाई त्यहाँदेखि मेरो म्यानेजरलाई मेरो भतिजलाई फोन गरेर यस्तो यस्तो हिराको एक्सिडेन्ट भएछ भनेर उसले फोन गरेछ।
हजुर
म माथि सुतिरहेको, मलाई चाहिँ मेरै घरमा मेरो भतिज म्यानेजर मेरो घरमा बस्छ, उसले मलाई आएर उठाएर अङ्कल यस्तो यस्तो भयो एक्सिडेन्ट पऱ्यो भन्दै गर्दाखेरि म उठेँ। अनि उठिसकेपछि एक्सिडेन्ट भयो अरे भनेर उठेँ। अनि पछि ठ्याक्क हामी तल जाँदाखेरि त्यो मेरो भाइसँग गएको केटाहरूको एकजना केटा पनि आएको थियो। अनि यस्तो यस्तो भयो दाइ भनेर म उसको बाइकमा बसेर अञ्चलमा जाँदाखेरि त्यति बेला समय 1:15 1:30को टाइम थियो। अनि त्यसपछि तुरुन्त तुलसी हस्पिटलमा गएर एम्बुलेन्स बोलाएर अनि उसलाई पठाइसकेपछि त्यो समय लगभग 12देखि यो 1:15को बिचमा सबै कुरा भएको हुनुपर्छ। यो टाइमभित्र जस्तै हान्ने लिएर जाने यो सबै यो घटनामा सम्बन्धित सबै मान्छेहरूको फोन ट्रेस गर्नुपर्ने हुन्छ।
यो प्लानिङै छ कि सबैको।
हजुर हजुर।
किनभने
जस्तो त्यो जुन घटना भएको ठाउँ वरिपरिका छिमेकले होइन, केही घटना हुँदाखेरि त अब चिच्याउने कराउने होइन, हारगुहार गर्ने हुन्छ नि त, त्यो केही पनि नसुनेको कुराहरू भयो।
उहाँहरूले केही पनि सुन्नु भएन। अनि अर्को कुरा त्यहाँ के थियो भनेपछि
हामीसँग त्यस्तो खालको प्रतिक्रिया दिनुभयो। तर आज फेरि उहीहरूले चाहिँ मिडियाको सामु आएर अनि त्यो हिरा डाङ्गी भन्ने मान्छे आएको थियो भनेर ताकि उहाँहरूले कहिले नदेखा नचिने होइन, नाम कसरी थाहा पाउनुभयो, एउटा शङ्कास्पद कुरा यहाँनिर छ क्या।
हजुर हजुर
त्यो जुन महिलाले अब नै मलाई थाहा छैन रातिको टाइममा सुतिरहेको थिएँ उहाँसँग भनिसकेपछि, तर आज फेरि यस्तै मिडियाको सामु आएर अब त्यो हिरा डाङ्गी भन्ने मान्छेले धेरै केटाहरू लिएर आएर यसरी अनुप भन्ने मान्छेलाई प्रहार गर्न खोज्यो भन्ने खालको उहाँले दिनुभएको छ।
हजुर
अपराध जोसुकैले गरे भए पनि होइन, उसलाई त बचाउनु भएन नि त। यसको मतलब उहाँहरूले के त्यो अनु भन्नेले अरू होइन अरू मान्छे मारोस् होइन, होइन भोलि जसले भनिरहेको छ उहाँकै छोरालाई मारिदियो भने के गर्नुहुन्छ नि उहाँले होइन?
हजुर।
त्यस्तो नहोस् क्या।
अनि मैले चाहिँ जाहेरी 4जनालाई दिएको छु र 4जना मध्येमा 2जनाले हाने भन्ने त्यो एउटा प्रत्यक्षदर्शी मेरो भाइसँग गएको साथीले उसले 2जनाले यस्तो यस्तो नाम गरेको मान्छेले हाने, अरू 2जनाले गऱ्यो भन्ने भन्दै गर्दाखेरि मैले 4जनाको जाहेरी दिएको छु। 4जनाको जाहेरी दिनुमा एउटा त्यही बस्नेत जलसेवाको कान्छो छोरा सुशील बस्नेत, उसलाई नै हामीले बिहान फर्स्ट आवरमा उसलाई नै पक्रेको थियौँ।
हजुर हजुर
अनि ऊ पनि घटनामा संलग्न थियो भन्ने मलाई जहाँसम्म लाग्छ, किनभने यिनीहरूको एउटा योजनाबद्ध अनि उसलाई समात्नु कारण उसले नहाने पनि उसको त्यसमा संलग्नता छ। किनभने चाहिँ उनीहरूले हतियार समातेको कुरा उसलाई थाहा छ एउटा कुरा, अर्को कुरा उसले उनीहरूलाई एउटा बास प्रवास पनि दिएको छ, उसले त्यहाँ बसाएको छ।
हजुर
अनि योजनाबद्ध रूपमा अब फोन सबै तिनीहरूको एउटा सेटिङ भएर त्यो चाहिँ उनीहरूको एउटा प्लान अनुसारको भएको छ, त्यही भएर
त्यहाँ सबैजना जति पनि संलग्नता छन् सबैको यो प्लानिङ हो क्या।
हजुर, एउटा मात्रै नभएर धेरैजनाको संलग्नता छ होइन?
हजुर।
हो,
त्यसरी विभिन्न हतियार प्रयोग गरेर मार्नु भनेपछि त धेरैजनाको संलग्नता छ।
अनि त्यही माथि अब यिनीहरू झगडा गरेर एउटा सामान्य विवादमा फाटिसकेको मान्छे, अब क्लाउड रेस्टुरेन्टको सञ्चालक हिराको साथी अनि अर्को तल त्यो हान्ने के बस्नेत रे अनुप बस्नेत हो, अनुप बस्नेत हिराको साथी त्यो सञ्चालक हो।
एउटा सामान्य सानो विवादलाई लिएर होइन
उसले के भन्छ भनेपछि मैले यिनी दुइटालाई मैले साथी हो नि, दुइटालाई मैले छुट्याएर पठाइदिएको। अनि उनीहरूलाई पठाइसकेपछि हिरा पनि घर गए, उनीहरू पनि आफ्नो घर गए। तर उनीहरू घर गइसकेपछि हिरालाई फोन गरेर बारम्बार उनीहरूले चिडाउने काम गरेका छन् क्या, कहाँ छस्, के गरिरहेको छस्, यहाँ आइज भन्ने कुरा गरिसकेपछि हजुर
हजुर, विवाद चाहिँ कुन विषयमा परेको रहेछ? विवाद चाहिँ के विषयमा परेको रहेछ झगडा?
विवाद चाहिँ यिनीहरूको त्यो के बस्ने अनुप बस्नेतले चाहिँ यिनीहरू बसिरहेको बेला अनुप बस्नेतलाई फोन गरेछन्।
हजुर
यिनीहरूलाई स्नुकर हाउस खोल्ने पहिल्यैदेखि योजना थियो, हिरा मेरो भाइको र हिरा योगीको स्नुकर हाउस खोल्ने कुरा थियो यिनीहरूको।
हजुर
अनि स्नु भन्ने विषयमा अनि विवेक मल्लको छ स्नुकर भन्ने कुरै गर्दाखेरि अनि विवेक मल्लको नम्बर पत्ता लगाउनलाई यिनीहरूले अनुपलाई फोन गरेछन्।
हजुर
अनि अनुपले म क्राउनमा छु भने चाहिँ आउनु त यता आऊ भनेर यिनीहरूले बोलाएछन्। ऊ आइसकेपछि उनीहरूले सँगै बसेर ड्रिङ्क पनि गरेछन्। अनि अनुपसँग आएको कश्मीर टन्डन हिजोको दिनमा त्यो एउटा उमेरले सानो केटा भएको कारणले भाइलाई, मेरो भाइलाई दाइ नमस्ते भन्दै गर्थ्यो र अनि हिजोको दिनमा नमस्ते भन्ने अहिले हात मिलाउनु थाल्यो भाइ भन्ने यही विषयमा डिस्कस चल्यो।
हजुर
यही विषयमा डिस्कस गर्दाखेरि त्यो अनुपले पनि उसको त्यो कश्मीर टन्डनको पक्ष लिएर मेरो भाइसँग डिस्कसन गरेछ। अनि डिस्कसन गर्दै जाँदाखेरि त्यो होटल सञ्चालकले यिनीहरूलाई छुट्याएछ।
हजुर।
अनि छुट्याइसकेपछि यिनीहरू घर आइसकेपछि अनि त्यो अनुपले फोन गरेर अनि आइज नि त यहाँ यस्तो ठाउँमा आइज भनेर बोलाइसकेपछि यिनीहरू त्यहाँ गए।
ए डिस्कस
उनीहरूले प्लानिङ गरेर बोलायो उसलाई।
अनि अब यस्तो यिनीहरूले गएर घरमा प्रत्यक्ष घरमा गएर मेरो भाइहरूले गएर झगडा गर्ने हिसाबले त्यो मानसिकता हिसाबले क्या झगडा गर्ने मानसिक हिसाबले गएर घरमा जान्थ्यो होला।
जस्तो झगडा परे।
यिनीहरू त एउटा ठाउँमा जक्सन बनाएर बसिरहेको छन् 12 बजेको टाइममा फोन गरेर, त्यो त त्यो समयमा त यदि एउटा लड्न आउँछ भने चाहिँ आफू त लुक्नु पऱ्यो नि, अथवा उनीहरू घरतिर गइदिएको भए त्यो हुन्थेन नि त।
हजुर हजुर
उनीहरूले उनीहरूलाई उक्साए होइन, हिंसाको बाटोमा उनीहरूलाई उक्साए, बोलाए, यहाँ आइज नि त कुरा गरौँ भने। अब यिनीहरूले पनि साथी हो भन्ने सोचमा गए। अनि त्यहाँ गइसकेपछि तिनीहरूले अब योजनाबद्ध रूपमा अब खुडा खुकुरी सबै प्रहार गरे।
उनीहरूले त त्यही सानो इस्युलाई
हजुर,
कस्तो रिसीमा परिणत गरिदियो भनेपछि उसलाई मार्नुपर्छ भन्नेमा क्या
जस्तो झगडा भयो त्यही दिन, प्रहार गरे, हतियारहरू प्रहार गरेको पनि त्यही दिन। पहिले कुनै त्यस्तो दुश्मनी
पहिला त्यस्तो केही
अब झगडा
यताउता के
त्यही भएको सामान्य विवाद हो।
भन्ने सामान्य सानो भाइ, अब त्यो भाइले सधैँ दाइ वास्तविक कुराहरू बाहिर
अब यिनीहरूको।
उनीहरूले होइन
ल्याउने हामी त्यति मात्रै माग हो।
निकाल्नु होइन। अब त्यो निकाल्नको लागि कसरी हुन्छ, उनीहरूको मोबाइल सिम के हुन्छ होइन, सबै कुराहरू
कल डिटेलहरू सबै।
फोन 24 आवरको फोन टेस्टहरू हेर्ने।
डिटेल्सहरू अनि सबैकै त्यहाँ मेरो भाइसँग गएको मान्छेदेखि लिएर त्यहाँ भएका सबैको चेक होस् होइन, अनि त्यही अपराधीलाई कारवाही होस् होइन, त्यही नै भन्न चाहन्छौँ।
हजुर।